दुईवटा काँक्राको 2400 होइन, यो चाहिँ 2000। यो अलिक नमिठोवाला, अलिक यो राम्रोवाला। मैले एउटा खोर्सानी किनेको छु, यति थोरै खोर्सानी लगभग 10वटा छ होला होइन। 2844 वन भनेको चाहिँ लगभग 250 नेपाली पर्न जान्छ। यहाँ 15, 20, 30वटा पनि छैन यो लसुन। 2500 भनेको 250 भनेर बुझ्दा हुन्छ। हेलो नमस्ते and welcome to my new vlog। म चाहिँ यतिखेर बजारको सपिङ गर्नलाई बाहिर निस्केको छु। अनि मौसम भन्नुपर्दा यो जाडो छ नि त कोरियामा। अब जाडो मौसममा चाहिँ चट्ट होइन तातो तातो सुप खाँदै बस्नुपर्ने, तर के गर्ने, अस्तव्यस्त। अब त्यही हो, अहिले चाहिँ सपिङ गर्न म बाहिर निस्केको। बाहिरको सपिङ चाहिँ यसो मार्टमा नपाउने चिजहरू चाहिँ बाहिर बजारबाट किन्ने, अनि मार्टमा पाउने जति चाहिँ सबै मार्टबाट किनेर चाहिँ फेदाल भन्छ, यहाँ डेलिभरी गरिदिन्छ घरसम्म। त्यो गर्नलाई चाहिँ यहाँ हाम्रो अर्कै मार्ट छ, त्यहाँ जाने हो अनि सामान किन्ने अनि पठाउने। गाडी छैन यहाँ त, गाडी पस्ने ठाउँ हो, तर म यताबाट छिर्छु। यहाँ मार्टमा छिरेर सपिङ गर्नुपर्ने बाँकी नै छ। त्यतिखेर सपिङ गर्ने क्रममा दुईवटा काँक्राको 2400 होइन, यो चाहिँ 2000। यो अलिक नमिठोवाला, अलिक यो राम्रोवाला। अनि खोर्सानीको कुरा गर्ने हो भने चाहिँ मैले एउटा खोर्सानी किनेको छु। यति थोरै खोर्सानी लगभग 10वटा छ होला होइन। 2844 वन भनेको चाहिँ लगभग 250 नेपाली पर्न जान्छ। यहाँ 15, 20, 30वटा पनि छैन यो लसुन। 2500 भनेको 250। यो सानो सानो काँक्रा हुन्छ होइन, 200 वन भने 2000 वन भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि 200 रुपियाँ। ल यस्तै छ साथीहरू। अब के किन्ने, मैले गाजर पनि किनिसकेँ। अनि अब मुला, ल यस्तो एउटा सानो मुलालाई कति पर्छ? सानो मुलाको 1500 पर्छ है। हेर्नु होला कतिको महँगो पर्छ भनेर। नेपालभन्दा कोरिया भन्नु त लास्टै महँगै छ, किन महँगो छैन त? हेर्नु न दुईवटा गाजरको, अनि यति सानो चाहिँ हातले खोप्दा हेर्नुहोस् त, दुईवटा गाजरको कति छ? 1800। यस्तो छ भने त महँगो छ नि त। अनि नेपालको जस्तै एक क्यारेट अन्डालाई 8900 भनेको चाहिँ 800, 900, लगभग लगभग 1000 रुपियाँ नेपाली है, त्यसरी बुझे भयो। अब बाँकी सामान किन्नै बाँकी छ अझै। त फाइनली मैले सपिङ पनि गरिसकेँ। त्यसलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ डेलिभरी गरेर पठाउनु पर्ने हुन्छ क्या। डेलिभरी गरेर पठाउने, अनि त्यसले चाहिँ कोठामै पुर्याइदिन्छ अथवा कहाँ एड्रेस दिएको हुन्छ, कति नम्बर रुम कहाँ छ के छ सबै त्यो थाहा भएपछि ठ्याक्कै त्यहाँ जान्छ अनि त्यसले चाहिँ त्यहाँ लगेर राखिदिन्छ। र मैले चाहिँ अझै अब के भन्छ त्यो सामान हुन्छ, सामानहरू चाहिँ किनेर बजारको चाहिने जति आफ्नो पर्सनल सामानहरू हुन्छ त्यो पर्सनल सामानहरू चाहिँ किनेर लानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ एक्स्ट्रा टाइम निकालेर यसरी बजारतिर निस्किने आफ्नो काम, त्यो चाहिँ सबैजनाको लागि, त्यो चाहिँ सबैजनाको लागि सपिङ, सबैजनाको सपिङ सकेपछि आफ्नो पर्सनल सपिङहरू पनि सकियो। अब बाँकी मेरो कपाल काट्नु छ। नेपालदेखि आएर अहिलेसम्म कपाल पनि काटेको छुइनँ, किन मिलाएको पनि छुइनँ नि त। बबाल कस्तो नमिलेको जस्तो, यता नमिलेको होइन, यता नमिलेको जस्तो भइसक्यो। यसलाई काट्नुपर्ने हुन्छ, काट्नु पनि भ्याएको छैन किनकि एकदम व्यस्त व्यस्त अस्तव्यस्त कामको काम त्यही त हुन्छ नि होइन। म पहिलादेखि अलिकति बिजी बिजी नै, कम्पनीमा त्यस्तै हुन्छ, बिजी बिजी भइहाल्छ। अनि त्यो भएर केही पनि टाइम मिल्दैन। अब कपाल काट्ने ठाउँ चाहिँ यहीँ छ, भित्रको पर्सनल कुराहरू चाहिँ देखाउन अलिक मिल्दैन। अब म कपाल काट्न छिरेँ है। ल फाइनली साथीहरू मैले कपाल पनि काटिसकेँ। ह्यान्डसम देखियो कि देखिएन त? कतिको ह्यान्डसम बनायो त हौ? ह्यान्डसम बनाए जस्तो छ त अब चाहिँ बल्ल है। कपाल चाहिँ अब म खास चाहिँ त्यति साह्रो चाहिँ काट्दिनँ भन्दा नि अब यसो एक महिनामा एकचोटि काट्ने चाहिँ गर्छु। अहिले चाहिँ चट्ट मिलाएर काटिदियो। कपाल त छोटो छोटै छ होइन, तैपनि मैले कपाल चाहिँ एकदमै छोटो काटेर आएको थिएँ नेपालबाट। अनि यहाँ आएर चाहिँ नकाटेको एक महिनै लगभग लगभग हुन लागिसकेको थियो। अनि अहिले चाहिँ चट्ट मिलाएको, अहिले अलिक अलिक मिल्यो, अहिले राम्रो भयो नि त। जाडो मौसममा चाहिँ म चाहिँ अलिकति कपाल पाल्ने गर्छु लामो लामो, तर यसपालि चाहिँ अब उतैबाट छोटो भएको थियो अनि अहिले चाहिँ मिलाएको मात्रै चट्ट। अहिले चट्ट मिलाएर अब बाँकी उम्रेको चाहिँ म अहिले काट्दिनँ, किनभने लामै पाल्ने। अब अझै जाडो जान त अझै 2-3 महिनै छ, हिउँ पर्न बाँकी छ कति धेरै होइन। अनि मैले चाहिँ भित्र खिचिनँ नि क्यामेराले होइन, भित्र प्रायः खिच्न चाहिँ म खिच्दिनँ, किनभने अब प्राइभेसी भन्ने कुराहरू हुन्छ। कोरियामा चाहिँ कस्तो हुन्छ भने कोरिया जापान लगभग लगभग उस्ता उस्तै हो। अब प्राइभेसी भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अरूलाई कसैलाई डिस्टर्ब नहोस् होइन, अरू कसैलाई डिस्टर्ब नहुने गरी क्यामेराहरूले खिच्नुपर्ने हुन्छ। भ्लगहरू अब भिडियोहरू बनाउँदाखेरि त्यसरी ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अलिकति अब धेरै ठाउँहरूमा होइन, फोटो खिच्न नमिल्ने, भिडियो क्लिक गर्न नमिल्ने खालको ठाउँहरू पनि हुन्छ। त्यस्तो कुरालाई एकदम ध्यान दिनुपर्छ। तपाईँको अब सार्वजनिक स्थल, सार्वजनिक यातायात भनौँ न, बस गाडी ट्रेनभित्र त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। अनि कम्पनीभित्र पनि एकदमै ध्यान दिएर चाहिँ फोटो भिडियोहरू बनाउनु पर्ने हुन्छ। अब भ्लगहरू बनाउँदा अब जे पनि भिडियो बनाइन्छ नि, त्यस्तो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। सो मैले पनि त्यस्तो प्राइभेसी कुराहरू उनीहरूले यो अब राखेको हुन्छ। यो अब उनीहरूले मैले कपाल काट्ने ठाउँमा पनि त्यस्तै मैले सुरुमै अब भिडियो बनाउँ कि नबनाउँ भन्दाखेरि मैले रिक्वेस्ट गरेको थिएँ, नबनाउने उनीहरूले अब मनसाय देखाएपछि मैले चाहिँ त्यो नगर्ने प्लान गरेँ। त्यही भएर भित्रको कुरा चाहिँ म खिच्दिनँ, म बाहिर बाहिरको भ्लगहरू चाहिँ गरिहिँड्छु होइन, हुने ठाउँहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर भिडियो फोटो क्लिक गर्दा, भ्लगहरू गर्दाखेरि चाहिँ त्यस्तो कुराहरूमा तपाईँ पनि बनाउँदै हुनुहुन्छ, त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु होला। बाइचान्स अब कुनै पनि समस्या पऱ्यो भने, अब इनकेस कसैले अब रिपोर्ट गर्यो भने चाहिँ अब समस्या पर्न सक्छ, त्यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है हामीले। यतिखेर चाहिँ मैले बजारबाट सपिङ गरिसकेर पनि आएर पनि चट्टै यसरी पकाउनु पर्ने हुन्छ। यो चाहिँ दाल अनि यो चाहिँ मिट। मिटलाई तयार गर्नलाई यहाँनिर लाउनु पर्ने हुन्छ। टमाटर, हरियो प्याज, लसुन, अदुवा चट्ट यसलाई काटेर हाल्ने, चट्ट बनाउने अनि खानुपर्ने बाँकी नै छ। त्यसलाई गरिसकेपछि सरसफाइको बाँकी छ, सरसफाइ गर्नुपर्ने हुन्छ। दिनहरू यसरी नै बित्छ के, कति छिटो छिटो भइहाल्छ। त्यही हो, अहिले चाहिँ यसरी पकाइरहेको छु। अब पकाइसकेपछि खानु बाँकी नै छ अनि सरसफाइ गर्नु पनि बाँकी नै छ। आजको दिनहरू यस्तै हुन्छ, दिनहरू यसरी नै बितिरहेको। कामले गर्दा पनि अब अस्तव्यस्त भइन्छ अनि धेरै भ्लगहरू पनि गर्न जान भ्याइँदैन, बाहिर अब मजाले भ्लग गर्न जान पनि भ्याइँदैन। भ्लग गर्ने भनेको छुट्टीको दिन हो। आजको भिडियो चाहिँ अब यति भन्दै एन्डिङ गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye.